सर्वप्रथम म तपाईहरुलाई प्रश्न पार्न चाहन्छु, हामी नेकपा एमालेको महाधिवेशन हामी अर्ली महाधिवेशन गर्दैछौँ। अर्ली महाधिवेशन मतलब हामी 4 वर्ष पुरा भइसकेपछि हामी महाधिवेशन गर्दैछौँ। 1 वर्ष पहिला नै महाधिवेशन गर्दैछौँ। किन महाधिवेशन गर्दैछौँ भने देशमा एउटा ठुलो आन्दोलन भयो, एउटा पुस्ताको आन्दोलन भयो। अब त्यो पुस्ताको आन्दोलन भइसकेपछि अब हामी यो नेतृत्वलाई चाहिँ अब फेरि अब हामी टेस्टेड गरेर रिफर्म गरेर अब कसरी नयाँ पुनर्ताजगी गरेर जानुपर्छ र अबको पुस्ताहरूलाई समेट्दै अबको नयाँ पुस्ताहरू सबैको सोचहरूलाई बटुलेर जानुपर्छ र हामी रियुनियन हुन जरुरी छ, रिफर्म हुन जरुरी छ भनेर हामी अर्ली इलेक्सनमा गएको। हाम्रो यो अर्ली महाधिवेशन हो। खास हामी अब नेक्स्ट इयर हुनुपर्ने महाधिवेशन हामी अर्ली महाधिवेशन गर्दैछौँ कि हामी अरूभन्दा छिटै धुलो टकटकाएर उठ्न खोज्दैछौँ र अरूभन्दा छिटो आफ्नो कार्यकर्ताबाट पनि अनुमोदित हुन खोज्दैछौँ र जनताबाट पनि अनुमोदित हुन खोज्दैछौँ। यो हाम्रो ढिलो भएको, ढिला सुस्ती भएको, अहिले हजुरले भने जस्तो एक दिन सर्यो भन्नुभयो नि, त्यो त हाम्रो प्राविधिक कारणले सरेको कुरा हो, जुन अब टेक्निकल कुरा त अब पार्टीको भनेर हुँदैन। र पार्टीभित्र अब गुटको कुरा गर्नुहुन्छ भने पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई यसलाई गुटको नाम दिनु मिल्दैन। यो आन्तरिक प्रतिस्पर्धा हामी जब इलेक्सनमा जान्छौँ आफू अगाडि आउन खोज्नु अथवा आफ्नो नेतृत्वलाई अगाडि ल्याउन खोज्नु त्यो आन्तरिक प्रतिस्पर्धा हो। त्यसमा ठुलो पार्टीको गुटबन्दी यान त्यान भन्न जरुरी छैन।
जस्तै यसभन्दा अगाडि पनि हैन जो जो मान्छेहरू हारे नि पछिल्लो समय माधव नेपाल, भीम रावल उहाँहरू अर्कै पार्टीमा गएर चाहिँ हैन पार्टी नै छोडेको, अध्यक्षमा हार्नेहरू सिधै गएको, यो यसले गर्दाखेरि यो अधिवेशन पछाडि पार्टी अझ एकताबद्ध रहन्छ भन्ने कुरामा यहाँलाई कतिको विश्वास छ?
यो त एकदम कमजोर मानसिकता हो। पार्टी भीम रावल गणले पार्टी चुनाव हारेर छोड्नु भएको हो कि कुन मुभमेन्टले छोड्नु भएको भन्ने कुरा जगजाहेरै छ। पार्टीमा अहिले जिम्मेवार कमरेडहरू हुनुहुन्छ। एउटा नयाँ पुस्ताको आगमन भएको छ। युवा महिला सारालाई समेटेर लान प्रयास गरिरहेको छ र सबैभन्दा अरू पार्टीभन्दा छिटो यो जेनजी आन्दोलनबाट भएको यो तहस नहस यो सारा कुरालाई टोलरेट गरेर अगाडि बढ्न सक्ने एउटा ताकत भरिएको एमाले रिफर्म गराउन खोज्दैछौँ। ईश्वर कर्ण र केपी कर्ण दुइटै पार्टीको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। जित हारले पार्टी छोड्ने भन्ने कुरा यो साह्रै कमजोर कुरा, यो कमजोर मानसिकताको क्यान्डिडेटहरू अहिले नेकपा एमालेमा क्यान्डिडेट हुनुहुन्न।
तपाईँ ईश्वर पोखरेल पक्षको कि केपी ओली पक्षको?
यो तपाईँ ईश्वर पोखरेल पक्षको कि केपी ओली पक्षको भन्दा पनि अहिले देशको आवश्यकता भनेको केपी ओलीको नेतृत्व हो। यो नेकपा एमालेको नेतृत्वको लागि मात्रै केपी ओलीको नेतृत्व आवश्यकता होइन। यो सिङ्गो देश, यो राष्ट्र, यो राष्ट्रको सार्वभौम सत्ता र अबको विकास निर्माण र केपी ओलीले देखेका सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेको र त्यो नेपाल परिकल्पना गरेको नेपाललाई साकार बनाउनको लागि आवश्यक नेतृत्व भनेको एमालेको नेतृत्व हो। र यो देशभरिमा नै कुनै एउटा पार्टीले लिड गर्छ। हामी मल्टिपार्टी सिस्टममा छौँ। मल्टिपार्टी सिस्टममा जाँदाखेरि एउटा सक्षम पार्टी जुनले सारा चिजलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्छ भने त्यो नेकपा एमाले नै हो। र नेकपा एमालेका अहिले नेतृत्व गरिसक्नुभएका सम्मान्य पूर्व प्रधानमन्त्री अहिलेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा हामी फेरि पनि एमालेलाई पुनर्जागरण गरेर फुल इनर्जाइज गरेर अगाडि बढ्न खोजिरहेका छौँ।
जेनजी युवाहरूको आन्दोलन पछाडि हैन केपी ओली सबैभन्दा बढी युवाको विरुद्धमा गएको अथवा युवाहरूले मन नपराएको मान्छे भनेर देशैभरिका जेनजी युवाहरूले विभिन्न ठाउँमा आन्दोलन गरे, देशैभरि आन्दोलन गरे हैन।
हजुर हजुर, एउटा कुरा के बुझ्नुहोस् भने मैले अहिले सुनिरहेको छु, तपाईँले मलाई जति प्रश्न गरिरहनु भएको छ त्यो एन्टी क्वेसन गरिरहनु भएको छ कि केपी ओलीको विरुद्धमा भन्छन् भन्नेले भन्छन्, तर के हो भन्दाखेरि नेकपा एमाले भनेको एउटा यस्तो पार्टी हो, जेनजी भनेको एउटा पुस्ताको कुरा हो नि होइन।
तपाईँहरू फेरि केपी ओली
नेकपा एमालेमा अनेरासोब्यु, युवा सङ्घ, यो जेनजी मुभमेन्ट यो एउटा पुस्ताको प्रतिनिधित्व गरिरहने युवाहरू छौँ। अब त्यसमा सबैभन्दा बढी मन पराउने र तपाईँले पनि देख्नुहुन्छ पार्टीमा धेरैले खिसीटुरी गरेर पनि भन्नुहुन्छ बा प्रविधि हाबी भयो भन्नुहुन्छ। बा प्रविधि भनेको छोराछोरी, छोराछोरी भनेको यो पुस्ता, यो पुस्तालाई बा भनेर एमालेमा कसैले प्रनाउन्स गरिरहेको छ, कसैले उच्चारण गरिरहेको छ भने त त्यो प्यारो गरेर बोलाइरहेको छ नि, यही पुस्ताले प्यारो गरेर बोलाइरहेको छ भनेपछि कमजोर अथवा केपी ओली कमजोर, यो पुस्ताले मन नपराएका यी कुराहरू एकदम फेक कुरा हो, जसले नेकपा एमालेका श्रद्धेय अध्यक्षलाई कमजोर बनाउनको लागि बोलिएका शब्दहरू हुन्। तर वास्तवमा भन्नुपर्दा कसैले बालबालिकालाई साँच्चै नै माया गर्छ भने त्यो केपी शर्मा ओलीले नै गर्नुहुन्छ। साँच्चै नै युवाको इस्युमा हुनुहुन्छ भने तपाईँ हामी एकछिन केपी गणसँग बस्दाखेरि, केही क्षण उहाँसँग बस्दाखेरिको उहाँको त्यो एनर्जाइज, उहाँको त्यो क्षमता, राति 12, 1, 2 बजेसम्म खट्नुहुन्छ, बिहान छिटो उठेर आफ्नो दैनिक नित्यकर्म गरेर फेरि कार्यकर्तासँग, फेरि युवासँग नयाँ सोच, नयाँ नयाँ के के भइरहेको छ भनेर सबैसँग आफ्नो नेट, इन्टरनेट, किताब पढ्ने, अखबार पढ्ने, त्यसरी आफूलाई एनी टाइम रिफर्म गरिरहनु भएको नेता हो केपी शर्मा ओली। उहाँलाई ट्याग लाउन सजिलो छ, तर वास्तवमा भन्नुपर्दा युवालाई माया गर्ने, युवाको भविष्यको बारेमा सोच्ने, किन युवाको भविष्य भनेको नि यो पार्टीको, यो देशको भविष्य सोच्ने नेता उहाँ नै हो, युवाको भविष्य सोच्ने नेता उहाँ नै हो। उहाँको विकल्प नेकपा एमालेमा त छँदै छैन, सिङ्गो देशलाई हाँक्नको पनि उहाँकै भूमिकामा, उहाँकै नेतृत्वमा हाँकिनुपर्छ भन्ने हाम्रो निष्कर्ष पनि हो।